नमस्कार। जीवनका दुविधाहरू हटाउने महत्त्वपूर्ण सूत्रको नाम हो आईजीएस। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा हामीले जीवनमा भोग्ने अनेक प्रकारको दुविधा हटाउनको लागि अत्यन्तै महत्त्वपूर्ण सूत्र आईजीएस को विषयमा महत्त्वपूर्ण विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, हामीले हाम्रो जीवनमा अनेक प्रकारको दुविधाहरू भेट्छौँ, दुविधाहरूको सामना गर्नुपर्छ। यो गरौँ कि त्यो गरौँ, यहाँ जाउँ कि त्यहाँ जाउँ, यसो गरौँ कि उसो गरौँ, के गर्दा ठिक होला, कसो गर्दा ठिक होला, यस्तो खालको कन्फ्युजन, यस्तो खालको दुविधा, डाउटहरू हामीले धेरै भोग्नुपर्छ। अब त्यो बेला हामीले के गर्छौँ? त्यो बेला चाहिँ हामीले यसो आफै सोध्छौँ र आफै डिसिसन पनि लिन्छौँ। कहिलेकाहीँ घरको गार्जेन्सहरूलाई सोध्छौँ, साथीहरूलाई सोध्छौँ, गुरुहरूलाई सोध्छौँ, परामर्शहरू गर्छौँ अनि डिसिसन लिने गर्छौँ हामी। तर त्यति गर्दा पनि कहिलेकाहीँ हामीले सोचेको जस्तो चाहिँ हुँदैन। र जब जीवनमा दुविधाहरू आउँछ, आफूले गरिरहेको कर्म ठिक छ कि छैन, आफू हिँडिरहेको बाटो ठिक छ कि छैन, यसले मलाई ठिक दिशामा पुर्याउँछ कि पुर्याउँदैन, यसको सारा कुराहरू जान्नको लागि प्रयोग हुने एउटा सिस्टम छ। त्यो सिस्टमको नाम हो inner guidance system, IGS। Inner guidance system भनेको आन्तरिक निर्देशन प्रणाली भनौँ। यो आईजीएस भनेको के हो? आन्तरिक दिशानिर्देश गर्ने सिस्टम भनेको के हो भने, हामी जन्मजात, हामी जन्मेर आउँदैखेरि यो आईजीएस भित्रबाट हामीलाई निर्देशन गर्ने एउटा सिस्टम बोकेरै आएको हुन्छौँ। यो कसैले बाहिरबाट दिने पनि होइन, यो त इनबिल्ट सिस्टम हो। हरेकको भित्र चाहिँ यो सिस्टम छ। यो आन्तरिक रूपमा भित्रबाट निर्देशन दिने, बाहिरबाट जसरी मान्छेहरूले हामीलाई गाइड गरेर सहयोग गर्छ, भित्रको सिस्टमले, हामी भित्रैको सिस्टमले पनि हामीले गलत गरिरहेका छौँ कि सही गरिरहेका छौँ, हामी ठिकमा छौँ कि गलतमा छौँ, यो सबै कुराहरूको उसले भित्रबाट हामीलाई गाइडेन्स गर्छ। तर त्यो इनर गाइडेन्स सिस्टम भनेको के हो त? भित्रको निर्देशन प्रणाली भनेको के हो त? यसले कसरी काम गर्छ, कसरी थाहा पाउने, यसको विज्ञान के हो त? यो विषयमा चाहिँ मान्छेलाई खासै थाहा हुँदैन। खास गरी यो आध्यात्मिक व्यक्तिहरूले यसबारेमा जानकारी राखेका हुन्छन्, उनीहरू यसैमा आश्रित भएर अगाडि बढिरहेको हुन्छ। अब यहाँनिर बुझौँ, यो भित्रको इनर गाइडेन्स सिस्टम भनेको मैले एउटा केही काम गर्दैछु है, मैले एउटा केही पेसा गरिरहेको छु, एउटा केही काम गरिरहेको छु। अब त्यो काम गर्दै गर्दाखेरि त्यो काम चाहिँ ठिक छ कि छैन, मैले गरिरहेको काम ठिक छ कि छैन भनेर थाहा पाउनको लागि आईजीएसले बडो सहयोग गर्छ। आईजीएस भनेको भित्रको गाइडिङ सिस्टमले, होइन? हामीले कहिलेकाहीँ भन्छौँ नि, तिम्रो आत्माले के भनिरहेछ त्यही गर भन्छ नि, वास्तवमा एक प्रकारले त्यही हो, आत्मा चाहिँ होइन, तर भित्रको इनर गाइडेन्स सिस्टमले के भन्छ भने त्यो कसरी व्यक्त हुन्छ त? भित्रको इनर गाइडेन्स कसरी व्यक्त हुन्छ भने भित्रको इनर गाइडेन्स चाहिँ फिलिङ मार्फत व्यक्त हुन्छ। तपाईँले जे काम गरिरहनु भएको छ, जे पेसा गरिरहन्छ, कस्तो फिल भइरहेको छ, यसो शान्त बसेर सोच्नुहोस् त, हेर्नुहोस् त कस्तो फिल भइरहेको छ। हरेक दिन अफिस जाने आउने फिलिङ राम्रो भइरहेको छ, भित्र मजा आइरहेको छ। सानोतिनो कहिलेकाहीँ समस्याहरू हुन्छ, हामीले भने जस्तो पैसा, सम्मान, पद नपाइएला, तर त्यसको बावजुद पनि भित्रको फिलिङ हेर्नुहोस् त कस्तो छ। त्यो फिलिङले भनिरहेको हुन्छ। त्यो फिलिङ ठिक छैन भने यो गरिरहेको पेसा ठिक छैन। त्यो फिलिङ ठिक छैन भने हामीले जे डिसिसन गरिरहेका छौँ, जे काम गरिरहेका छौँ, जता गइरहेका छौँ, त्यो ठिक छैन भनेर बुझ्नुपर्छ। अब यहाँनिर एउटा कुरा के बुझ्नुपर्छ भने मान्छेले भने जस्तो तलब पाएन, भने जस्तो पद पाएन भने फिलिङ स्याड चाहिँ हुन्छ, तर त्यो फिलिङको कुरा गरे होइन, त्यो चाहिँ यहाँबाट आएको कुरा भयो होइन। तर तपाईँलाई भित्रैबाट फिल गर्ने कुरा, यो चाहिँ दिमागले मलाई घाटा भयो भनेर स्याड फिल गरे हो। त्यो स्याड फिलिङ चाहिँ के हुन्छ, हामीले हाम्रो चाहिँ कुनै प्रेसरहरू भयो, हामीले सोचे जस्तो भएन भने हाम्रो ब्रेनले चाहिँ दुई किसिमको हर्मोन निकाल्छ, त्यसलाई हामी स्याड हर्मोन भन्छौँ होइन। कर्टिसोल र एड्रेनालिन भन्ने दुईटा हर्मोन निस्किन्छ। त्यो हर्मोन आएपछि हामी एकदम स्याड फिल गर्छौँ। एउटा पाटो त्यो छ, त्यो त नर्मल कुरा हो। तर तलब कम भए पनि, पद कम भए पनि भित्र तपाईँले ख्याल गर्नुभयो भने त्यो ठिक रहेछ भने एक किसिमले मजा आइरहेको हुन्छ। असन्तुष्टिको बिच पनि भित्र चाहिँ मजा आइरहेको हुन्छ। अफिस जाउँ जाउँ, एक दिन अफिस नजाँदा पनि मिस गरे कि जस्तो, त्यस्तो खालको चाहिँ भित्र आइरहन्छ। त्यस कारणले इनर गाइडेन्स सिस्टम कसरी व्यक्त हुन्छ भने भित्रको फिलिङ मार्फत यो व्यक्त हुन्छ। अब अर्को इनर भोइस पनि छ, त्यो आइजिएस इनर गाइडेन्स सिस्टम, आन्तरिक भित्रको निर्देशन प्रणाली चाहिँ इनर भोइस मार्फत पनि आउँछ। भित्र भोइस पनि बोलिरहेको हुन्छ, भित्र भोइस पनि आइरहेको हुन्छ। अब त्यो भोइस चाहिँ हामीले थाहा पाउन गाह्रो हुन्छ। त कसरी थाहा पाउँछ भने जो मान्छे ध्यानमा छ, जो मान्छे सत्सङ्गमा छ, जो गहिरो शान्तिमा बसेको छ, 5-10 मिनट बिहान बेलुकाको समयमा यतिकै शान्त स्थिर बनेर भित्र डुबुल्की मारिरहेको छ, विचार शून्य अवस्थामा बसिरहेको छ भने उसलाई भित्रबाट को बोले जस्तो हुन्छ क्या, ए तिमीले यो गरेको ठिक छैन भने जस्तो भित्रबाट भोइस आइरहेको हुन्छ। तर त्यस्तो भोइस चाहिँ जसले ध्यानको अभ्यास गर्छ उनीहरूले मात्रै थाहा पाउँछ, अरूले थाहा पाउँदैन। भनिन्छ सिद्धार्थ गौतमले घर छोडिसकेपछि 100 जना भन्दा बढी गुरुहरू भेट्नुभयो। त्यो गुरुहरूसँग ज्ञान लिँदै अगाडि बढ्दै जानुभयो, तैपनि भित्रको पीडा जस्ताको तस्तै थियो। अब ज्ञान पनि प्राप्त भएको थिएन, भित्रको दुःखबाट पनि मुक्ति भइसकेको थिएन, सबै कुरा भइसकेको थिएन। अब घर परिवार सबै छोडेर आएको छ, उपलब्धि हात परेको छैन। त्यति प्यारी सुन्दर, त्यति माया गर्ने श्रीमती यशोधरालाई छोडेको छ, भर्खर जन्मेको राहुललाई छोडेर आएको छ, त्यति माया गर्ने बाउ आमालाई छोडेर आएको छ। जनताले झन् सिद्धार्थ गौतमलाई यति माया गर्थे, त्यो जनताहरू छोडेर आएको छ, है कि राजा हुने अवसर छोडेर आएको छ, सुख सब कुराहरू छोडेर आइदिएको छ, सब कुराहरू त्याग दिएको छ। के को लागि? दुःखबाट मुक्ति प्राप्त गर्नुको लागि। तर मुक्ति चाहिँ भएको छैन। अब के गर्ने होला भनेर सिद्धार्थ गौतम धेरै ठुलो धेरै ठुलो चाहिँ दुविधामा पर्नुभयो। अब फर्केर घरै जाने कि फेरि साधनालाई अगाडि बढाउने, बडो ठुलो दुविधामा पर्नुभयो उहाँ। अनि एकछिन शान्त बस्नुभयो। शान्त बसेर भित्रबाट इनर भोइसले, भित्रको उहाँको आइजिएसले, भित्रको इनर गाइडिङ सिस्टमले उहाँलाई भन्यो, तँ ठिक बाटोमा छस् बाबु, अगाडि बढ, तँलाई साधना मार्फत नै सफलता मिल्छ, तँ दुःखबाट मुक्ति, तैँले दुःखबाट मुक्ति प्राप्त गर्छस्, अगाडि बढ भनेर भित्रबाट कसैले बोल्यो भनेर भनिन्छ। को बोल्यो त त्यो भित्रबाट? कसले भन्थ्यो त त्यस्तो सल्लाह? चरम दुःखमा परेको बेलामा, एकदम दुविधा भएको बेलामा त्यो भित्रको सिस्टम आफै प्रकट हुन्छ, तर त्यो प्रकट भएर हामीलाई गाइड गर्छ। यो गाइड कसरी गर्छ? फिलिङ मार्फत गरिरहेको हुन्छ। र अर्को चाहिँ इनर भोइस, भित्रबाट कोही बोले जस्तो त्यत्तिकै भाव आउँछ नि, तपाईँ हामीले धेरैले यस्तो अनुभव गरेको छ, त्यसरी चाहिँ यो व्यक्त हुन्छ। त्यस कारणले जीवनमा जब दुविधाहरू हुन्छ, केही कठिनाइहरू पर्छ, कहिलेकाहीँ ठुलो डिसिजन लिनुपर्ने हुन्छ, डिभोर्सको डिसिजन लिनुपर्ने हुन्छ, दाजुभाइको नातै तोड्ने भने जस्तो तरिकाले गइरहेको हुन्छ कोही कोही मान्छेहरू, तोड्नु हुँदैन, यसो गर्नु हुँदैन। तर त्यो बेला चाहिँ एकदम कठिन भएको बेलामा तपाईँ शान्त बसेर यो अस्तित्वलाई पुकार्नुभयो, हे प्रभु मैले चाहिँ जानिनँ, मैले सकिनँ, मैले केही गरिनँ, मलाई मार्गनिर्देशन गर्नुहोस् भनेर तपाईँले समर्पण गरिदिनु भयो भने भित्रको इनर भोइसले केही न केही इन्सपाइरेसन चाहिँ दिन्छ, केही न केही तपाईँलाई प्रेरित चाहिँ गरिदिन्छ। उसले भनिदिन्छ तिमी यसो गर उसो गर, तिमीले चालेको कदममा केही न केही सन्तुष्टि मिले जस्तो, कसैले भित्रबाट बोले जस्तो, यस्तो खालको आउँछ। इनर गाइडिङ सिस्टमले काम चाहिँ गर्छ। र मेरो स्वयंको आफ्नो अनुभव पनि रहेको छ, तपाईँहरूको पनि कति अनुभव रहेको छ, भित्रको इनर गाइडेन्स सिस्टमले गर्छ। जब सबै बाटाहरू बन्द हुन्छन्, सबै दुःखले हामीलाई छोप्छ, अप्ठ्यारो परिस्थिति हुन्छ, के गर्ने कसो गर्ने थाहा हुँदैन, त त्यो बेला हामीले निश्चित रूपमा स्वयंलाई भित्र डुबुल्की मारेर हेऱ्यौँ भने त्यहाँको इनर गाइडिङ सिस्टमले, भित्रको इनर भोइसले बताइरहेको हुन्छ तिमी यता जाऊ। कतिपय कुराहरू सपना मार्फत आइरहेको हुन्छ, कतिपय कुराहरू स्वतः बोध भइरहेको हुन्छ, आइडिया त्यत्तिकै फुट्छ क्या, यसो गरौँ जस्तो भने जस्तो फट्टै मुखमा आइडिया आइदिन्छ क्या, फ्याट्टै मुखमा आइडिया आइदिन्छ। त त्यो आइडियाले के गर्छ भने तपाईँलाई अगाडि बढ्न मद्दत गर्छ। अनि फिलिङ कस्तो भइरहेछ, कस्तो महसुस भइरहेको छ, त्यो कुरालाई ख्याल गर्ने। यसरी ख्याल गर्यौँ भने भित्रको आइजिएस सिस्टम हामीले बुझ्छौँ, भित्रको आन्तरिक निर्देशन प्रणालीलाई हामीले बुझ्छौँ, त्यो मार्फतलाई जीवनलाई अगाडि बढाउन सजिलो हुन्छ। त्यस कारणले सारमा भन्दा जीवनमा आउने जस्तोसुकै दुविधाहरू होस्, त्यो दुविधाबाट मुक्तिको लागि कुन मार्ग हिँड्ने, के गर्ने भन्ने कुराहरू बुझ्नको लागि भित्र हृदयलाई एकदमै भित्र शान्त भएर भित्र हेर्नुहोस्। भित्रको फिलिङले तपाईँलाई भनिरहेको छ यो ठिक छ, यो गलत छ, भित्र भनिरहेको छ, भित्रको भोइसले भनिरहेको छ तिमी हिँडेको बाटो गलत छ, तिमी हिँडेको बाटो सही छ। तर त्यो चाहिँ थाहा पाउनुपर्छ। अब हाम्रो मनमा विचारै विचार चल्छ, विचारले अशान्त भएर छटपटिरहेको हुन्छौँ अनि हामीलाई थाहा हुँदैन, तर भित्रबाट इन्सपाइरेसन चाहिँ आइरहेकै हुन्छ। हामी घरमा, तपाईँ हाम्रो घरमा भित्ते घडी छ होला नि सबैको घरमा, दिउँसो त्यो भित्ते घडीको आवाज सुनिन्छ त? सुन्दैन नि दिउँसो, किनभने आसपासमा कोलाहल हुन्छ, सुन्दै सुन्दैन। तर बेलुका सबै शान्त हुन्छ, मध्य 12 बजी त्यो घडीको टिक टिक टिकले तर्साइदिन्छ हामीलाई, इरिटेसनै लाग्छ, यत्रो ठुलो सुनिन्छ। दिउँसो सुनिँदैन, बेलुका सुनिन्छ। दिउँसो किन सुन्दैन? आसपासमा आवाज आइरहेको हुन्छ, त्यो आवाजले घडीको टिकटिक बन्द गरेको हुन्छ, त्यसलाई निलिदिन्छ, अनि बेलुका सब शान्त भएपछि फेरि सुनिन्छ। ठिक त्यसै गरी हामी पनि हाम्रो भित्रको इनर भोइसले चाहिँ, हाम्रो भित्रको इनर गाइडेन्स सिस्टमले चाहिँ दिउँसो बेलुका सधैँ सधैँ नै बेला पनि हामीलाई गाइड गरेको हुन्छ, तर हामीलाई थाहा हुँदैन के, हामीलाई त्यो थाहै हुँदैन। गाइड चाहिँ गरिरहेको हुन्छ, किन थाहा हुँदैन भने हामी नाना थरी विचार मनमा लिएर बसिरहेको हुन्छौँ, त्यो विचारमै अल्झिरहेको हुन्छ। यसो बस्यो अनेक किसिमको विचार आइरहेको हुन्छ, बोलिरहेको हुन्छ, विचार आइरहेको हुन्छ। त्यो बोली र विचारले भित्रको बोलिरहेको, भित्रको इनर गाइडिङ सिस्टमले भनिरहेको कुरा हामीले पत्तै पाउँदैनौँ। त्यस कारणले जब ध्यानमा, जब कहीँ शान्त हुन्छौँ, जसरी मध्यरातमा त्यो भित्ते घडीको आवाज ठुलो सुनिन्छ, जब हाम्रो विचारहरू बन्द हुन्छ, जब हामी शान्त हुन्छौँ अनि भित्रको इनर गाइडेन्स सिस्टमलाई हामीले राम्रोसँग बुझ्न सक्छौँ। त हामी सबले ख्याल गरौँ, जीवनमा आउने दुविधाहरूलाई हटाउनको लागि आइजिएस इनर गाइडेन्स सिस्टम जो हामी सबले जन्मजात लिएर आएको छौँ, यो इनबिल्ट सिस्टम हो, यसको प्रयोग गरौँ। र तपाईँले जति बढी साधना गर्नुहुन्छ, जति ध्यान गर्नुहुन्छ, त्यति नै बढी आइजिएस को महत्त्व बुझ्नुहुन्छ र त्यसले गाइड पनि गर्दै जान्छ। त यो मेरो सेयरिङ उप यहाँहरूले विचार विमर्श गर्नुहोला र भित्र आफूलाई हेर्नुहोला, आफूले गरिरहेको कदम, आफूले हिँडिरहेको बाटो, गरिरहेको कामको बारेमा ठिक र बेठिक पक्कै पनि भित्रको आइजिएसले सपोर्ट गर्नेछ, बताउनेछ। Thank you very much. भवतु शव मङ्गलम।